विनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा मोरया। ॐ गं गणपतये नमो नमः, सिद्धिविनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बाप्पा मोरया। जय जय गणेश जय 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 गणेश जय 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 भालचन्द्र जय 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 पार्वती नन्दन जय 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 शिवपुत्र जय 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 एकदन्त जय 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 भालचन्द्र जय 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 गणेश जय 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 गणेश जय गणेश जय गणेश देव जय गणेश जय गणेश जय गणेश देव। माता श्री पार्वती पिता महादेव, माता सती पार्वती पिता महादेव। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथे पे तिलक सोए मुसे की सवारी। पान चढ़े फूल चढ़े और चढ़े मेवा, पान चढ़े फूल चढ़े और चढ़े मेवा। लड्डू बन का भोग लागे संत करे सेवा, लड्डू बन का भोग लागे संत करे सेवा। अंधन को आँख देता कोडिन को काया, अंधन को आँख देता कोडिन को काया। बांधन को पुत्र देता निर्धन को माया। दीनन की लाज रखो प्रभु दिन बारी, कामा दीनन की लाज रखो प्रभु दिन बारी। कामना को पूरा करो जग के बलिहारी, कामना को पूरा करो जग के बलिहारी। जय गणेश जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव। माता श्री पार्वती पिता महादेव, माता सती पार्वती पिता महादेव। जगत के रंग क्या देखूं, जगत के रंग क्या देखूं, तेरा दीदार काफी है, तेरा दीदार काफी है। क्यों भटकूं गैरों के दर पे, क्यों भटकूं गैरों के दर पे, तेरा दरबार काफी है, श्याम दरबार काफी है। नहीं चाहिए दुनिया के निराले रंग ढंग मुझको, नहीं चाहिए दुनिया के निराले रंग ढंग मुझको, निराले रंग ढंग मुझको। चले जाऊं मैं वृंदावन, चले जाऊं मैं वृंदावन, तेरा श्रृंगार काफी है। जगत के रंग क्या देखूं, जगत के रंग क्या देखूं, तेरा दीदार काफी है। जगत के साज बाजों से हुई है कान अब बहरे, हुई है कान अब बहरे। कहाँ जाके सुनो बंसी, मधुर तान काफी है, मधुर तान काफी है। जगत के रंग क्या देखूं, जगत के रंग क्या देखूं, तेरा दीदार काफी है, तेरा दीदार काफी है। जगत के रिश्तेदारों ने बिछाया जाल माया का, जगत के रिश्तेदारों ने बिछाया जाल माया का, बिछाया जाल माया। तेरे भक्तों से हो प्रीति, तेरे भक्तों से हो प्रीति, श्याम परिवार काफी है, श्याम परिवार काफी है। जगत के रंग क्या देखूं, जगत के रंग क्या देखूं, तेरा दीदार काफी है, तेरा दीदार काफी है। जगत के झूठी रौनक से है आंखें बन गई मेरी, है आंखें बंद गई। जाओ मेरे मोहन, आ जाओ मेरे मोहन, दरस के प्यास काफी है, दरस के प्यास काफी है। ते जगत के रंग क्या देखूं, जगत के रंग क्या देखूं, तेरा दीदार काफी है, तेरा दीदार काफी है। क्यों भटकूं गैरों के दर पे, क्यों भटकूं गैरों के दर पे, तेरा दरबार काफी है, श्याम दरबार काफी है। श्री कृष्ण गोविंद माधव श्याम, श्री कृष्ण गोविंद माधव श्याम, मुकुंद केशव जय जय राम, मुकुंद केशव जय जय राम। श्री कृष्ण गोविंद माधव श्याम, श्री कृष्ण गोविंद माधव श्याम, मुकुंद केशव जय जय राम, मुकुंद केशव जय जय राम। श्री कृष्ण गोविंद माधव श्याम, श्री कृष्ण गोविंद माधव श्याम, मुकुंद केशव जय जय राम, मुकुंद केशव जय जय राम। राधे श्याम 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 राधे श्याम।
ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्य परम्पराभ्यो नमो नमो भागवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्री श्रीपतये नमस्तु। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्मायसेते अदमोऽसु पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मका सोलङ्कृशिष्टः भगवान् वचांसि मे, सोलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। परम मंगलमय परात्पर परम अखिलेश्वर तडित विनन्दित पीताम्बरधारी नन्दनन्दन जनव्रजनन्दन मुनि मनोरञ्जन भक्त दुःख भञ्जन भक्त कल्पतरु श्रीहरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप रहेको श्रीमद्भागवतको दैनिक सत्सङ्गमा छौँ हामी। भगवानको परम अनुकम्पाबाट प्राप्त भएको यो सत्सङ्गलाई हामी नित्य चलाइरहेका छौँ। आज हामी दशम स्कन्धको चतुपञ्चाशत्तमो पुष्पकः 54 अध्यायमा छौँ। यहाँ रुक्मिणीको प्रसङ्ग, रुक्मिणी श्रीकृष्ण विवाहको प्रसङ्ग चलिरहेको छ। माता रुक्मिणीले भगवानको गुणानुवाद, भगवानको कृतिहरूको श्रवण गर्दा गर्दै भगवानमा प्रेम बस्यो र यता भगवानलाई पनि रुक्मिणी माताको गुण लक्षणको चाहिँ श्रवण गर्दा गर्दै रुक्मिणीप्रति प्रेम बस्यो। देखादेख नभइकन, भेट पनि नभइकन दुवैले एक अर्कालाई प्रेम गर्न थाल्नु भएको थियो र त्यसैको फलस्वरूप आज रुक्मिणी मातालाई शिशुपाललाई विवाह गरेर दिन खोज्दा भगवान प्रतिको प्रेमले उहाँलाई प्रेम पत्र लेख्न बाध्य बनाए। एउटा ब्राह्मणलाई बोलाएर आफ्नो प्रेम पत्र भगवानलाई सम्म पठाउनु भयो। भगवानले त्यो सुनेपछि हाँस्दै, हो म पनि उनैको प्रेममा पागल भएको छु, मलाई निन्द्रा लाग्न छोडेको छ, भोक लाग्न छोडेको छ, म किन नजानु, म अवश्य उनलाई लिएर आउँछु भनेर भगवान ब्राह्मण देवतालाई अगाडि रथमा चढाएर त्यतातिर लाग्नुभयो। त्यस्तै देखेर बलरामजी पनि त्यतै लाग्नुभयो। पछि जब रुक्मिणी माताले सबै भन्नुभएको थियो पत्रमा, हे भुवन सुन्दर, मलाई लान हरण गर्नलाई म उपाय सिकाइदिन्छु। हाम्रो वंशमा चाहिँ जसको विवाह हुँदैछ उसले गएर माता सतीको पूजा गर्नुपर्दछ, दुर्गाको, र तिनै माता पार्वतीको पूजा गर्न निस्केको बेलामा हजुरले मलाई हरण गर्न सक्नुहुनेछ भनेर पनि सिकाउनु भएको थियो। त्यही अनुसार भगवानलाई हरण गरिसक्नु भएको छ। अब यो पछि के हुन्छ भन्ने कुरा अब यहाँ हामी यो अध्यायमा सुन्नेछौँ। पहिले हामी पाठ श्रवण गरौँ, त्यसपछि यसको अर्थ। श्री शुकोवाच इति सर्वे सुसंरब्धा वाहनारुह्य दंसिता स्वै स्वै बलैर्महापरिक्रान्ता अन्वीयुर्धृतकर्मका तानापतत बालोक्य यादवानिकयूथपा तस्तु तत्सम्मुखा राजं विस्फुर्ज्यः सो धनुषिते अश्वपृष्ठे गजस्कन्धे रथोपस्थे च कोविदा मुमुचुः सर्वर्षाणि मेघा अदृश्यपो यथा पत्युर्बलं सरासारे छन्नं वीक्ष्य सुमध्यमा सवृढमैक्ष तद्वक्त्रं भयविहललोचना प्रहस्य भगवान् मा स्म भैरवामलोचने विनक्षन्त्यधुनैवैतत् तावकै सात्रबम्बलं तेषां तद्विक्रमं वीरा सदसङ्कर्षणादय अमृष्यमाणा नाराचैर जग्नुहर्य गजान् रथान् पेतुः सशिरांसि रथिना मस्विनां गजिनां भुवि सकुण्डलकिरीटानि सोष्णे सोष्णेशाणि च कोटिश हस्तासासि गदेश्वास्वा करभाउरबोङ्ग्रय आश्वास्वतरनागोष्ठ खरमर्त्य शिरांसि च हन्यमानबलानिका विष्णुभिर्जयकाङ्क्षिभिः राजानो विमुखा जग्मो जरासन्धपुरसरा शिशुपालं समभेत्य हृतदारविमामिवातुरं नष्टत्विषं गतोत्साहं शुष्यदवदनमब्रुवन् भो भो पुरुषशार्दूल दुर्मन्यस्य मिदं तेज। न प्रिया प्रिययो राजन्निष्ठा देहि सुदृश्यते। यथा दारुमयी योषिन् नृत्यते कुहके क्षया। एवमीश्वर तन्त्रो मिहते सुखदुःखयो। शौर्य सप्तदशां दशां वै संयुगानि पराजित। त्रयोविंशतिभिः सैन्यैर्जिज्ञ एकमहं परं। तथाप्यहं न शोचामि न प्रहस्यामि कर्हिचित्। कालेन दैवयुक्तेन जानन् विद्रावितं जगत्। अधुनापि वयं सर्वे वीरयूथपयूथपा पराजिता फल्गुतन्त्रैर्यदुभिः कृष्णपालितैः। रिपवो जिज्ञयुरधुना काल आत्मानुसारिणे। तदा वयं विजेष्यामो यदा कालप्रदक्षिण। एवं प्रबोधितो मित्रैर्चैदेगात् सानुगः पुरं। हतशेषा पुनस्तेऽपि ययुः स्वं स्वं पुरं नृपा। रुक्मी तु राक्षसोद्वाहं कृष्णद्विडसहंसुषु। पृष्ठतोऽन्यगमत् कृष्ण मक्षोहिण्यावृतो बलि। रुक्म्यमर्षि सुसंरब्ध शृण्वतां सर्वभूभुजां। प्रतिजज्ञ महाबाहुर्दंसितः सशरासन। अहत्वा समरे कृष्णमप्रत्युह्य च रुक्मिणीं। कुण्डिनं न प्रवेक्ष्यामि सत्यमेतद्ब्रवीमि वः। इत्युक्ता रथमारुह्य सारथिं प्राह सत्वर। चोदयास्वान् यत् कृष्णस्तस्य मे संयुगं भवेत्। अद्याहं निशितैर्बाणैर्गोपालयस्य सुदुर्मते। नेष्ये वीर्यमदं येन शोषा मे प्रसवं हृत्वा। विकथ्यमानः कुमति रीश्वरहस्या प्रमाणिवित्त। रथेनैकेन गोविन्दं तिष्ठ तिष्ठेत्यथारहयत्। धनुर्विकृष्य सुदृढं जघ्ने कृष्णं त्रिभिः शरैः। आहाचात्र क्षणं तिष्ठ यदूनां कुलपांसन। कुत्र यासिः स्वसारं सारं मेहे मुषित्वा छां वाङ्छ बध्वि ध्वाङ्छ बद्धवि। हरिष्येद्य मदं मन्द मायिनः कुटयोधिन। यावन्न मे हतो बाणै सैथाः मुच्छ द्वारिकान्। सस्मयन् कृष्णो धनु छित्त्वा षड्भिर्विद्ध्वा विबाध्य रुक्मिणाम्। अष्टभिश्चतुरो वाहन् दाभ्यां सूतं ध्वजं त्रिभिः। सह चान्यद्धनुरादाय कृष्णं विद्विव्याध पञ्चभिः। तैस्ताडितः शरौघैस्तु चिच्छेद धनुरच्युत। पुनरन्यदुपादत्त तदप्यच्छिन्नदव्ययं। परिघं पट्टिशं शूलं चर्मासि शक्तितोमरयो। यदा यदा युधमादत्त तत्सर्वं सुच्छिन्नदहरि। ततो रथादवप्लुत्य खड्गपाणिर्जिघांसया। कृष्णमभ्यद्रवत् क्रुद्धः पतङ्ग इव पावकं। तस्य चाप ततः खड्गं तिलसश्चर्म चेषुभिः। छित्त्वा सीमा ददे तिग्मं रुक्मिणं हन्तुमुद्धत। ये दृष्ट्वा भातृवधोद्योगं रुक्मिणी भयविह्वला। पतित्वा पादयोर्भर्तुरुवाच करुणं सती। योगेश्वरा प्रमेयात्मन् देवदेव जगत्पते। हन्तुं नार्हसि कल्याण भ्रातरं मे महाभुज। श्रीशुकोवाच तया परित्रासविकम्पिताङ्गया शुचावशुष्यः मुख रुध्यकण्ठया। कातर्य विस्रंसित हेममालया गृहीतपादकरुणो न्यवर्तत। चैलेन बद्ध्वा तमसाधुकारिणं सस्मश्रुकेशं प्रवपन् व्यरूपयत्। तावन्मम दुः परसैन्यमद्भुतं प्रवीरा नलिनीं यथा गजा। कृष्णान्तिकमुपव्रज्य ददृशुस्तत्र रुक्मिणं। तथा भूतं हतप्रायं दृष्ट्वा सङ्कर्षणो विभुः।
विमुच्य बध्यं करुणो भगवान् कृष्णमब्रवीत्। असाध्विदं त्वया कृष्ण कृतमस्म जुगुप्सितं वपनं श्मश्रुकेशानां वैरूप्यं सुहृदो वध। वैमास्मान् साध्य सुयथा भ्रातुर्वैरूप्यचिन्तया सुखदुःखदो न चान्योऽस्ति यत स्वीकृतभुक् पुमान्। बन्धुर्वधारहसो हदोषोऽपि न बध्योर्वधमर्हति त्याज्यः सो नैव दोषेण हतः किं हन्यते पुनः। क्षत्रियाणामयं धर्म प्रजापतिर्विनिर्मितः भ्रातापि हि भ्रातरं हन्यात् येन घोरतरस्ततः। राजस्य भूमेर्वित्तस्य स्त्रियो मानस्य तेजस मानिनोऽन्यस्य बाह्यतो श्रीमदान्धः क्षिपन्ति क्षिपन्ति। तो एवं विषया बुद्धि सर्वभूतेषु दुर्हृदं यन्मन्यसे सदा भद्रं सुहृदं भद्रमग्निवत्। आत्मसोहो नृणामेष कल्प्यते देवमायया सुहृद दुर्हृदुदासीन इति देहात्ममानिनाम्। एक एव परो ह्यात्मा सर्वेषामपि देहिनां नानैव गृह्यते मूढैर्यथा ज्योतिर्यथा नभ। देह आद्यन्तवानेष द्रव्ये प्राणागुणात्मक आत्मन्यविद्यया क्लिप्तः संसार एति देहिनं। नात्मनोऽन्यन्यसंयोगो वियोगश्च सतः सति। तद्धेतुत्वात्तत्प्रसिद्धिर्दृग्रूपाभ्यां यथा रवे। जन्मादयस्तु देहस्य विक्रिया नात्मनः क्वचित्। कलानामिव नैवेद्योर्मृत्युर्ह्यस्य कुहिरिव। यथा शयानात्मानं विषयान् फलमेव च अनुभुङ्क्तेऽप्यसत्यर्थे यथाप्नोत्यबुधो भवान्। तस्मादज्ञाजनं शोकमात्मशोष विमोहनं तत्तत्त्वज्ञानेन निर्हृत्यः स्वस्थः भव शुचिस्मिते। श्रीशुकवाच एवं भगवता तन्वी रामेण प्रतिबोधितः वैमनस्यं परित्यज्यः मनोबुद्ध्या समाददे। प्राणावशेष उत्सृष्टो दृढभिरहत बलप्रभ। स्मरन् विरूपकरणं वितथात्म मनोरथ। चक्रे भोजकटं नाम निवासाय महत्पुरं। म अहत्वा दुर्मतिं कृष्ण म प्रत्युह्य यवीयसीं। कुण्डिनं न प्रवेक्ष्यामि त्युक्त्वा तत्रावसदृश। भगवान् भीष्मकसुता मेवं निर्जित्य भूमिपान् पुरमानीय विधिवद् उपये मे कुरुद्वः। तदा महोत्सवो नृणां यदुपुर्यां गृहे गृहे अभूदन्यन्यभावानां कृष्णे यदुपतो नृप। नरा नार्यश्च मुदिताः प्रमृष्टः मणिकुण्डला परिबर्हमुपाजर्हुर्वरयोश्चित्रवाससो सह विष्णुपुरयुक्तभितेन्द्रकेतुभिर्विचित्रमाल्यावररत्नतोरणैः बभौ प्रतिर्वारयुपक्लिप्तमङ्गलै रापूर्णकुम्भा गुरुधूपदीपकै सिक्तादीपकै सिक्तमार्गा मदच्युत भिराहुतपृष्ठभुभुभुभुजं गजैर्दास्युः परामृष्ट रम्बा पुगोपशोभिता। कुरु सृज्य एकैकेय विदर्भ यदुकुन्तय मिथो मुमुदिरे तस्मिन् सम्भ्रमात्त परिधावतां। रुक्मिण्याहरणं श्रुत्वा गीयमानं ततस्ततः राजानो राजकन्याश्च बभूरभूरवृष विस्मिता। द्वारकायामबुद्धराजन् महामोदपुरोकसां रुक्मिण्या रमयोपेतं दृष्ट्वा कृष्णं श्रियपतिम्। ॐ श्री श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां दशमस्कन्धे उत्तरार्धे रुक्मिण्युद्वाहे चतुःपञ्चसप्तमः पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय जय श्री राधे। श्री शुकवाच इति सर्वे सुसंरब्धा वाहनारुह्यदंसिता स्वै स्वैर्बलैः परिक्रान्ता अन्वियुद्धृत कर्मका। रुक्मिणीजीको हरण गर्दाखेरि सबै सैन्यहरू गएका थिए त्यहाँ, जुन जरासन्ध, सल्व, पौण्ड्रक, यी सबै रुक्मी, त्यस्तै यो शिशुपाल, यी सबै गएका थिए। रुक्मिणी जब मन्दिरतिर लाग्नु भएको थियो पूजा अर्चनाको लागि, सबै पछि पछि गएका थिए, किनभने यिनीहरू सबैलाई शङ्का थियो कतै श्रीकृष्ण आएर हरण पो गर्ने हो कि, यसले त विध्वंस विध्वंस मचाउँछ, त्यही भएर हामी सबै जानुपर्छ भनेर आफ्ना आफ्ना सैन्य शक्तिहरू लिएर पछाडि लागेका थिए। तर त्यहाँ रुक्मिणीजीको त्यो जुन स्वरूप छ, चाल ढाल, उहाँको स्वरूप देखेर मोहित भए सबै। उनीहरूको कसैको शस्त्र अस्त्र नै हातबाट खस्यो रे, कोही हेरेका हेरै भए रे। त्यहाँ कृष्णले हरण गरेर लैजान्छ भने चेतै भएन उनीहरूको, त्यसैले लट्ठ परे। त्यही बेलामा रुक्मिणी माताले जब माता भगवती दुर्गाको पूजा अर्चना गरिसक्नुभयो, त्यसपछि यसो अगाडि बढ्दै हुनुहुन्थ्यो, भगवानलाई देख्नुभयो, उहाँले आफ्नो भाव उठाउनुभयो, भगवानले तानेर रुक्मिणीजीलाई आफ्नो रथमा राखेर हिँडाउन लाग्नुभयो। त्यसपछि उनीहरूको चेत खुल्यो बल्ल, ओहो रुक्मिणीलाई त हरण पो गरिसके, धिक्कार छ हामी यत्रा सैन्य यत्रा वीरहरू यहाँ आएको, ल हिँड छिटै भनेर यिनीहरू लडाइँ गर्न लाग्न तयार भए। यति सर्वे सुसंरब्धा वाहनारुह्य दंसिता, यिनीहरू सबै लडाइँ गर्नको लागि सुसज्जित भए शस्त्र अस्त्रले। त्यसपछि बाणका वर्षाहरू गराउन लागे भगवानमाथि। त्यहाँ त्यही कुरा देखेर यता बलरामजी पनि त जानुभएको थियो आफ्नो भ्राताको प्रेमले गर्दा। हुन त भगवान श्रीकृष्णले सबलाई जित्न नसक्ने भएर बलरामजी जानुभएको होइन, तर पनि आफ्नो भाइको प्रेमले गर्दा बलरामजीलाई पनि त्यहाँ पुर्याएको थियो दाजुभाइ भएर। र त्यहाँ यदुवंशका जुन सैन्यहरू, यदुवंशी सैन्यहरू थिए, ती सबै भएर एकैछिनमा ती त्यत्रा सैन्यहरूलाई तहस नहस पारिदिनु भयो र भगवानको विजय भयो। सबै आफ्ना धामतिर फर्किए। शैवम शनै चलयति पद पद्मकोश यहाँ। त्यसरी आफ्नो सबै सैन्यहरू हारेर आफ्नो शिविरतिर फर्किँदै थिए। त्यसै बेलामा शिशुपाल चाहिँ अत्यन्त दुखित भए। यहाँ भनिएको छ, राजानो विमुखा जगमुर जरासन्ध पुरसरा, सबै आफ्नो आफ्नो उसमा गए जरासन्ध समेत। शिशुपालम समाभेत्य हृतदारमिवातुरम, आफ्नो प्रियजनहरू नै हरण भएको भएपछि ऊ चाहिँ अत्यन्त विह्वल भयो शिशुपाल। नष्ट त्विषम गतोत्साहम सुष्यत वदनम ब्रुवन्, सम्पूर्ण शरीर चाहिँ उसको सुस्त भएर गयो, सम्पूर्ण द्वेषहरू हराएर गयो, पराक्रम सबै हरायो, म केही कामको रहेनछु, म खत्तम भएँ भनेर उसले आफूलाई चाहिँ एकदमै निष्क्रिय सम्झिएर खुइ गर्दै बसेपछि यहाँ जरासन्धले भन्न लागे, भो भो पुरुष शार्दूल दौर्मनस्यमिदं तेज न प्रिया प्रियो राजन निष्ठा देहि सुदृश्यते। हे राजन, हे शिशुपाल भनेर सम्बोधन गर्दै, भो भो राजन, यस्तो जुन हीनता भावलाई त्यागिदेऊ, किनभने यो संसारमा कहिले के हुन्छ थाहै छैन। यो हामी जे देखिरहेछौँ नि दृश्य, जे हामी चाहन्छौँ त्यो हुनेवाला छैन, जे भइरहेको छ त्यही नै हुन्छ। त्यसैले मैले पनि त 17-17 चोटि यही कृष्णसँग म हारेँ, त्यत्रा 27 अक्षौहिणी सेना लिएर जान्थेँ म, 27-27 अक्षौहिणी सेनालाई एकैछिनमा हराइदिन्थेँ। त्यसपछि फर्केर आउँथेँ, 23 भनेको 17, खालि म गल्ती गल्ती भन्छु, क्षमा प्रार्थी छु। 23 अक्षौहिणी सेना लिएर प्रत्येकचोटि जान्थेँ, प्रत्येकचोटि हारेर आउँथेँ। यसरी मैले त्यही पनि मैले हिम्मत हारिनँ। 17औँचोटि हार्दा पनि मैले 18औँचोटिमा फेरि त्यसै गरेँ र त्यो बेलामा जितेँ। तर थाहा छ, म त्यसरी हार्दा 17औंचोटिसम्म हार्दा पनि म कहिले पनि यसरी हतोत्साहित भइनँ र 18औंचोटि जब जितेँ त्यो बेला पनि म धेरै प्रफुल्ल भइनँ, किनभने यो विधिको विधान रहेछ, जे हुनु छ त्यो हुने रहेछ, जे नहुनु छ त्यो हुँदो रहेनछ। त्यही भएर तिमीलाई पनि यो बेलामा तिम्रो भाग्यले साथ दिएको रहेनछ, छोडिदेऊ, केही हुन्न, अर्कोचोटि फेरि जितौँला भनेर यसरी सम्झाउन लागे जरासन्ध। यहाँ जति पनि हामीले दैत्य स्वभावका भनेर जति पनि हामी यहाँ गणना गर्छौँ ती सबैको भगवतप्रति यो भगवानको then हो, भगवानको इच्छा बेगर केही पनि चल्दैन भनेर यहाँ जरासन्धले भनेका छन्। त्यस्तै उता हिरण्यकश्यपुले पनि आफ्नो माता र बुहारीलाई सम्झाउँदाखेरि जब हिरण्याक्षको मृत्यु भएको थियो, माता दिति र उसलाई सम्झाएका थिए बुहारी हिरण्याक्षको श्रीमतीलाई सम्झाउँदाखेरि त्यसै भनेको छ, धेरै धेरै सम्झाएको छ यो भगवत तत्त्वको बारेमा। र कोही पनि यहाँ अज्ञानिताले होइन, बरु भगवानसँग द्रोह पनि छिटै मुक्ति भएर जान नै गर्दा रहेछन् भन्ने कुरा पनि बुझिन्छ। यसरी जरासन्धले सम्झाएपछि शिशुपालले पनि सम्झिएर आफ्नो घरतिर त फर्किए, तर यहाँ रुक्मीलाई सहिसक्नु भएन। एवं प्रमोदितो मित्रै चैदो गात सानुगहपुरम, सबै चाहिँ आफ्नो आफ्नो पुरतिर लागे। हतशेषा पुनस्तेपिहि ययु सोम सोम पुरम नृपा, सबै चाहिँ आफ्नो आफ्नो गाउँ, आफ्नो आफ्नो धाम, आफ्नो आफ्नो सहरमा गए राजधानीमा। रुक्मी तु राक्षसोद्वाहम कृष्ण द्विट सहनम शशुः, आफ्नो बहिनीको त्यो द्वेषी कृष्णले द्वेष गर्थे नि त रुक्मीले त कृष्णजीसँग, त्यसैले त्यो कृष्णले मेरो बहिनीलाई हरण गरेर लाने, राक्षसी विवाह गर्ने, म यो सहन सक्दिनँ भनेर शिशुपाललाई असह्य भयो। पृष्ठतोन्य गमत्त कृष्ण मक्षोहिण्या वृतो बलि, एक अक्षोहिणी सेना लिएर अब म कृष्णलाई सँग लडाइँ गर्न जान्छु भनेर हिँड्न लागे। र त्यसै बेला एउटा प्रतिज्ञा पनि गरे। के भने भन्दा रुक्म्यमर्षि सुसंरब्ध शृणताम सर्वभूभुजाम, सबैजना सुन्नुहोस्, म प्रतिज्ञः महाबाहुर दंसितः ससरासन अहत्वा समरे कृष्ण म प्रत्युह च रुक्मिणीं कुण्डिनं न प्रवेक्ष्यामि सत्यमेतद्ब्रवीमि च। म सत्य कुरा भन्दैछु, जहिले मैले यदि कृष्णलाई मारेर रुक्मिणीलाई फर्काउन सकिनँ भने म यो कुण्डिन नगरमा नै फर्किन्न। यो कुण्डिन नगरमा बस्दथे, यो कुण्डिन नगरमा नै म फर्किन्न, यति मेरो प्रतिज्ञा भयो भनेर शिशुपाल त्यहाँबाट हिँडिदिए। त्यसपछि गए, आफ्नो एक अक्षौहिणी सेना लिएर गएका थिए। अद्याहं निशितैर्बाणैर्गोपालस्य सुदुर्मते नेस्य वीर्यमदम येन स्वस्वामे प्रसभं कृत्वा विकथ्यमान कुमति ईश्वरस्या प्रमाणवित् रथे नैकेन गोविन्दं तिष्ठ तिष्ठेत्यता हयत। पर्ख पर्ख भन्दै रुक्मीले पछाडिबाट आफ्ना सैन्यसहित रथलाई तितर बितर पार्न थाल्यो। भगवानको रथलाई भगवानले बाणहरू छोड्न लाग्नुभयो। भगवानले बाण छोड्दै छोड्दै ती रुक्मीलाई विरति गराउनुभयो, रथ ध्वजा सबै काटिदिनुभयो। त्यति गरिसकेपछि पनि अझ पनि रुक्मीको जब चाहिँ द्वेष गएको थिएन, अझ पनि म कृष्णलाई मार्छु भन्ने जब सुर थियो, त्यसपछि भगवान तुरुन्तै रथबाट उठेर आफ्नो खड्ग लिएर जब यसलाई मार्छु भनेर लाग्नुभएको थियो, माता रुक्मिणी अत्यन्त विह्वल हुनुभयो। आफ्नो भ्रातृप्रेमले उहाँलाई पिरोल्यो। त्यसपछि उहाँले स्तुति गर्न लाग्नुभयो। दृष्ट्वा भातृवधोद्धोगं रुक्मिणी भयविहला पतित्वा पादयोर भर्तुरुवाच करुणं सती। आफ्नो पतिको पाउमा गिरेर रुक्मिणी माताले स्तुति गर्न लाग्नुभयो। योगेश्वरा प्रमेयात्मन देवदेव जगत्पते हन्तुं नार्हसि कल्याण भ्रातरं मे महाभुज। हे देवदेव, हे योगेश्वरका पनि योग ईश्वर हुनुभएका, ये योगीहरूका पनि ईश्वर हुनुभएका, योगी भनेर महेश्वर योगीहरू पनि हुन्छन्। योगीहरूका ईश्वर महेश्वरलाई मानिन्छ र महेश्वरका पनि ईश्वर भगवान श्रीकृष्ण हुनुहुन्छ। यो योगेश्वरा सोरा भनेर यहाँ भगवानलाई माता रुक्मिणीले स्तुति गर्दै हुनुहुन्छ। हन्तुम नारहसि कल्याण भ्रातरमेव, हे जगतका कल्याणकारी भगवान मेरा भाइ हुन्, नमार्नुहोस् भनेर स्तुति गरेपछि भगवानले छोडिदिनु भयो। तर त्यति गर्दा पनि उसले अझ पनि कृष्णलाई प्रहार गर्न खोजेपछि अनि भगवानले चार पाटा मुडेर त्यो दारी जुङ्गा पनि ठाउँ ठाउँमा काटिदिनु भयो, कपाल पनि त्यस्तै चार पाटा मुडिदिनु भयो र उसैको जुन पछ्यौरी ओढेको थियो उसले त्यही गलबन्दीले उसको हात पाउ बाँधेर एउटा रुखमा बाँधिदिनु भयो। त्यसो भएपछि त्यहाँ बलरामजी आइपुग्नुभयो र बलरामजी भन्न लाग्नुहुन्छ, तथा भूतम हत प्रायं दृष्ट्वा सङ्कर्षणो विभो विमुच्य बन्धं करुणो भगवान कृष्णमब्रवीत्। करुणामूर्ति सङ्कर्षण भगवान जुन बलराम हुनुहुन्थ्यो उहाँले भन्न लाग्नुभयो, असाधुइदं त्वया कृष्ण कृतमस्म जुगुप्सितं वपनं श्मश्रुकेशानां वैरूप्यं सुहृदो वद। तिम्रा तै त सम्बन्धी पो हुन् त, तिमीले यिनलाई मार्नु र यसरी चार पाटा मुडेर यस्तो विरूप बनाउनु भनेको एउटै हो। यस्तो घृणित काम तिमी हामीले गर्ने कुरा होइन भाइ, यसरी किन गर्यौ भनेर यहाँ बलरामजीले भगवानलाई भन्नुभयो। त्यसै बेलामा उता रुक्मिणी माता अत्यन्त दुखित अवस्थामा देखेर रुक्मिणी मातालाई पनि सम्झाउन लाग्नुभयो। मैवास्मान् साध्य सुयथः भ्रातृवैरूप्य चिन्तया सुख दुःख दो न चान्योस्ति यस्वकृत भुक्पुमान भन्नुहुन्छ। यो सुख दुःख हामीमा आइपर्ने जुन छ नि, यो सबै हाम्रो पूर्व कर्मको प्रारब्धको खेल हो। त्यसैले तिमीले यसलाई कृष्णले यसो गरे भनेर दुखित नहौ भनेर कृष्णलाई पनि भन्नुभयो, हेर तिमीले साह्रै गल्ती गर्यौ, आफ्नो बन्धुलाई यसरी मार्नु र यो चारपाटा मुड्नुमा कुनै फरक छैन, यो हामीले गर्ने कर्म होइन कृष्ण भनेर भनेपछि फेरि पनि रुक्मिणीलाई धेरै सम्झाउनु भयो यहाँ बलदेवजीले। यो देहलाई नै प्राण तिमीले आत्मा मान्यौ, हे रुक्मिणी यो आत्मा होइन, यो त केवल देह हो, यसको आत्मासँग कुनै सम्बन्ध छैन। आत्मा छुट्टै हो, देह छुट्टै हो, यसले विभिन्न रूपहरू फेरिरहन्छ यो देहले। त्यसैले यो देहलाई नै मेरो सम्बन्धी हो भनेर तिमी अहिले भाइको त्यो दुःखमा तिमी दुखित भइरहेका छौ। तर तिम्रो यो जन्मको जुन भाइ छन् नि, यिनले त दुनियाँलाई दुःख दिन्थे, यिनको कर्म राम्रो थिएन, त्यसैले यिनलाई चाहिँ यिनले चाहिँ दुखीहरूलाई अझ दुःख दिने, सताउने यस्तो भएकोले यिनलाई चेतना दिनु थियो, त्यही भएर नि दिएको हो। तिमीले यसलाई अन्यथा नमान, तिमी यो देहलाई नै आत्मा नमान, आत्मा भनेको छुट्टै हो भनेर यहाँ सम्झाउनु भएपछि रुक्मिणी माताले पनि सम्झिनुभयो। सम्झिएपछि त्यसपछि भगवान श्रीकृष्ण र बलराम सहित रुक्मिणी मातालाई लिएर यहाँ उता लाग्नुभयो द्वारकातिर भने यता अब यी के गर्छन् त रुक्मिणीले त प्रतिज्ञा गरेर हिँडेका छन्, म अब कृष्णलाई मारेर बहिनीलाई नफर्काएसम्म म कुण्डिन देशमै फर्किन्न भनेर। अब के गर्ने भन्दा लाचार हुँदै रुक्मिणीलाई मरे जत्तिकै भयो। त्यही पनि उसले अझ पनि हार मानेनन्। अझ एउटा भोजकट भन्ने नाम भएको विशाल नगरलाई स्थापना गरेर तिनले त्यहीँ आफ्नो राजधानी बनाए र त्यहीँ बसे। र उसलाई पनि कुनै बेला त म यो कृष्णसँग बदला लिन्छु, कृष्णलाई म कुनै न कुनै बेला आपतमा पार्छु र बहिनीलाई ल्याउँछु भन्ने नै थियो। यस्तो हुँदै गर्दा भगवान आफ्नो पुरीमा लाग्नुभयो। त्यहाँ द्वारकापुरीमा सम्पूर्णले थाहा पाए भगवानले रुक्मिणीलाई हरण गरेर ल्याउनु भएको छ रे विदर्भ राजकुमारीलाई भनेर सम्पूर्ण हेर्नलाई लाम लस्कर लागेर बसे। देखेर सबैजना यस विस्मित आश्चर्यचकित भए, ओहो कस्तो जोडी रुक्मिणी र भगवान श्रीकृष्णको भन्दै भन्दै त्यहाँ सराहना गर्दै पुष्पवृष्टि गर्दै गायन वाद्य गर्दै गर्दै त्यहाँ द्वारका भगवान पुग्नुभयो भन्ने सम्मको कथा आजको अध्यायमा थियो। मैले यो हजुरहरू समक्ष जे जति सकेँ त्यति चाहिँ भगवानको गुणगान गाउने मौका पाएँ, यसको लागि राधे राधे। सम्पूर्णमा जय जय श्री राधे राधे राधे। अथ श्रीमद्भागवते महापुराणे परमहंस संहितायां दशमस्कन्धे उत्तरार्धे रुक्मिणी द्युतभाव चतुष्पञ्चसप्तमो पुष्पकः। श्रीकृष्ण अर्पणमस्तु। श्रीकृष्णमा यो अर्पण गर्दै आजको अध्यायलाई भेट मार्न चाहन्छु। जय जय।